नमस्कार, म यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रमुख अतिथि आइपुग्न थाल्नु भएको छ। यो छोटो समयलाई सदुपयोग गरिदिनको लागि म प्राध्यापक डाक्टर राजाराम सुवेदीज्यूलाई कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। यो कविता मैले रचना गरेको होइन। विश्व पञ्चाङ्गम काशी, काशी हिन्दू विश्वविद्यालय 2017 पृष्ठ 1 मा सम्पादक पण्डित रामरत्न ओझा, आद्य सम्पादकौ स्वर्गीय पण्डित मदनमोहन मालवीयज्यूको स्वर्गीय महामना पण्डित मदनमोहन मालवीय कृत हिन्दू सनातन वैदिक आर्य धर्मोपदेशको संस्कृतको कविता हो यो। उहाँले रचना गरेर पञ्चाङ्गमा दिएको। त्यो यहाँहरू समक्ष म सस्वर वाचन गर्ने अनुमति चाहन्छु। हिताय सर्वलोकानां निग्रहाय च दुष्कृतां धर्म संस्थापनार्थाय प्रणम्य परमेश्वरम्। ग्रामे ग्रामे सभाकार्य, ग्रामे ग्रामे कथा शुभा, पाठशाला मल्लशाला प्रतिवर्ष महोत्सवः। अनाथा विधवा रक्षा मन्दिराणि तथा च गौ, धर्म्यं सङ्गठनं कृत्वा देयं दानं च तद्हितं। स्त्रीणां समादरा कार्यो दुःखितेषु दया तथा अहिंसका न हन्तव्या आततायि वधार्हणः। अभयं सत्यमस्तेयं ब्रह्मचर्यं धृतिक्षमा सेव्यं सदामृतमिव स्त्रीभिश्च पुरुषैस्तथा। स्मर्तव्य सततं विष्णुः सर्वभूतस्यवस्थितः, एक एवा द्वितीयो यः शोकपापहरः शिवः। सनातनीया समाजा सिख्वा जैनाश्च सौगताः, स्वे स्वे कर्मण्यविरताः भावयेय परस्परं। चतुर्वर्ण्यं यत्र सृष्टं गुणकर्म विभागशः, पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्। देवतं देवतानां च लोकानां यो व्ययपितः, चत्वारः आश्रमः पुण्याश्चतुर्वर्गस्य साधकाः। उत्तम सर्वधर्माणां हिन्दुधर्मो यमुच्यते, रक्ष्य प्रचारणीयश्च सर्वभूतहिते रतः। उत्तम सर्वधर्माणां हिन्दुधर्मो यमुच्यते, रक्षा प्रचारणीयश्च सर्वभूतहिते रतै। नमस्कार। यसको अर्थ धेरै लामो छ, धेरै गहिरो छ। समयले पनि साथ दिएको नभएको हुनाले सस्वर वाचन गर्ने आदेश अनुसार मैले यहाँहरू समक्ष निवेदन गर्ने मौका पाएँ। धन्यवाद।
हामी अझै प्रमुख अतिथिको पर्खाइमा छौँ। कृपया एकैछिन धैर्यपूर्वक बसिदिनु हुन म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
पण्डित मदन मोहन मालवीय र काशी हिन्दू विश्वविद्यालय थप परिचयको आवश्यकता छैन, हामी सबैलाई थाहा छ। काशी हिन्दू विश्वविद्यालयका संस्थापक भारत रत्न महामना पण्डित मदन मोहन मालवीयज्यूको 157औं जन्मदिवसको अवसरमा महामना मालवीय मिसन नेपालद्वारा आयोजित महामना मालवीयजी अ मल्टिफेसेट पर्सनालिटी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई कार्यक्रम सञ्चालक म सुरेन्द्र गौतम हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रमलाई हामीले छोटकरीमा चार भागमा बाँडेका छौँ। पहिलो भागमा आसन ग्रहणको कार्यक्रम छ। त्यसपछि प्रत्येक वर्ष यो अवसरमा वार्षिक मुखपत्र मालवीय सन्देशको लोकार्पणको पनि कार्यक्रम छ र अभिनन्दन कार्यक्रम छ। त्यसपछि मन्तव्य प्रकट गर्दै अन्तिममा विसर्जनको कार्यक्रम हुनेछ। सर्वप्रथम म महामना मालवीय मिसन नेपालका अध्यक्ष युगाचार्य श्री जीएन सरस्वतीजीलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। एमएमएम मिसन नेपालको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यो महामना मालवीय मिसनले आजको गेस्ट अफ अनर तथा किनोट स्पिकरको रूपमा नेपालका लागि भारतीय राजदूत महामहिम मन्जीव सिंह पुरीज्यूलाई निमन्त्रणा गरेको थियो। उहाँले स्वीकार पनि गर्नुभएको थियो, तर अचानक उहाँ हाल काठमाडौँमा नहुनु भएकोले I humbly request today's guest of honor and keynote speaker, the acting ambassador of India to Nepal, Dr. Ajay Kumar, to have the seat on the dais. Dr. Ajay Kumar. यसैगरी आज वक्ताको रूपमा एमएमएम मिसनले वरिष्ठ राजनीतिज्ञ तथा सामाजिक चिन्तक माननीय श्री प्रदीप गिरीज्यूलाई निमन्त्रणा गरेको थियो। म माननीय श्री प्रदीप गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। प्रत्येक वर्ष बिएचयुबाट दीक्षित हुनुभएका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूमध्ये तीनजनालाई यस कार्यक्रमले सम्मानित गर्ने गरेको छ। यसपालि सम्मानित हुनेहरूमा म तीनजनाको नाम यहाँ वाचन गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता श्री कृष्ण प्रसाद भण्डारीज्यू मञ्चमा आएर आसीन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति श्री महेश कुमार उपाध्यायज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अवकाश प्राप्त सहायक रथी नारायण चन्द्र मल्लज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। म यो सुअवसरमा नेपाल र भारतको राष्ट्रिय गान यहाँ गाइदिन हुनको लागि काशी हिन्दू विश्वविद्यालयको सङ्गीत तथा मञ्च संकायबाट दीक्षित भई यहाँ आउनुभएका कलाकारहरू हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र म उहाँहरूको नाम पनि यहाँ पढ्न चाहन्छु। डाक्टर सिर्जना शर्मा, डाक्टर रमेश पोखरेल उहाँ गायनमा हुनुहुन्छ, डाक्टर निरञ्जन भण्डारी बाँसुरीमा हुनुहुन्छ, डाक्टर अग्नि गौतम शाह, डाक्टर सीता थापा, डाक्टर पार्वती घिमिरे, अमृत शङ्कर आचार्य, कृष्ण खरेल, मधुसूदन गैरापिप्ली, निश्चल उप्रेती, वैकुण्ठ अधिकारी, नगेन्द्र न्यौपाने, उहाँ तबलामा हुनुहुन्छ। सुजाता बराल, उत्सव बुढाथोकी। राष्ट्रिय गान बजिरहेको बेलामा कृपया आफ्नो स्थानबाट उठिदिनु होला।
सयौं तुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं तुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
धन्यवाद कलाकार मित्रज्यूहरू। अबको कार्यक्रम समुद्घाटनको कार्यक्रम छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको विधिवत समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पानसमा बत्ती बालिसकेपछि मालवीयजीको तस्बिरमा माल्यार्पण पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको विधिवत समुद्घाटन भइसकेको छ। काशी हिन्दू विश्वविद्यालयको परम्परा अनुसार समुद्घाटन भइसकेपछि कार्यक्रम काशी हिन्दू विश्वविद्यालयको कुलगीतबाट सुरु हुन्छ। यो कुलगीतको रचयिता हुनुहुन्छ रसायनशास्त्र केमिस्ट्रीका प्रोफेसर शान्ति स्वरूप भटनागरज्यू। म कलाकार मित्रज्यूहरूलाई काशी हिन्दू विश्वविद्यालयको कुलगीत गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मधुर मनोहर अतीव सुन्दर ये सर्वविद्या की राज
धन्यवाद कलाकार मित्रज्यूहरू। भनिन्छ प्रोफेसर शान्ति स्वरूप भटनागरज्यूले यो कुलगीत भारत राष्ट्रलाई, काशी सहरलाई र स्वयं मालवीयजीलाई सम्झेर लेख्नुभएको थियो, उहाँको सादगीलाई सम्झेर लेख्नुभएको थियो। उहाँको सादगी यहाँ माल्यार्पण गरिएको उहाँको तस्बिरमा पनि देखिन्छ। उहाँले कलिलो युवावस्थामै एक विशेष प्रकारको पहिरन अपनाउनु भयो र त्यो पहिरन उहाँको आजीवन रह्यो। त्यसैले एक प्रसिद्ध भारतीय कवि चकबस्तले भन्नुभएको छ, तमाम उम्र कटी एक ही करीने पर, बहाया अपना लहू कौम के पसीने पर। म कार्यक्रमलाई अगाडि बढाउँदै आजको कार्यक्रमलाई यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, महानुभावज्यूहरूलाई विषय प्रवेश गर्दै स्वागत मन्तव्य गरिदिनु हुन जीवन चन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभाका सभापतिज्यू जीएन सरस्वती, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालज्यू प्रचण्ड, विशिष्ट अतिथि महामहिम भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमारज्यू, आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, पूर्व उपकुलपति महेश कुमार उपाध्यायज्यू र पूर्व जर्नेल नारायणचन्द मल्लज्यू, उपाध्यक्ष मिथिलेश कुमार सिंहज्यू र यस संस्थाका अन्य सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र उपस्थित माननीय पूर्व राजदूत, विशिष्ट व्यक्तित्व र सम्पूर्ण अतिथिहरूमा र पत्रकार मित्रहरूमा म सर्वप्रथम हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज महामना पण्डित मदन मोहन मालवीयजीको 197औं जन्मजयन्ती समारोहमा म उहाँमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस गरिमामय समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गमा स्वागत अभिवादन सहित हार्दिकता व्यक्त गर्दछु। हाम्रो संस्थाको छोटो समयको निम्तालाई स्वीकार गरी हामीलाई माया र स्नेह प्रदान गर्न पाल्नु भएकोमा हामी गौरवान्वित भएका छौँ र खास गरी आज तमु लोसार पर्व परेको र बाटो निकै जाम भएको अवस्थामा प्रमुख अतिथिज्यूहरू र अतिथिज्यूहरू जुन कष्टका साथ हामीलाई माया गरेर यहाँ पालिदिनु भयो, हामी निकै धन्य धन्य भएका छौँ। आज पण्डित मदन मोहन मालवीयज्यूको 197 जुन जन्म जयन्ती हामी मनाउन गइरहेका छौँ र छोटो समयको निम्तालाई स्वीकार गरी हामीलाई माया र स्नेह प्रदान गर्नुहुने सम्पूर्ण अतिथिहरूमा पुनः म स्वागत वन्दना गर्दछु। भारतरत्न महामना एक युग पुरुष हुनुहुन्थ्यो। राष्ट्रप्रेमबाट ओतप्रोत भई भारत, बङ्गलादेश र पाकिस्तान समेतको बृहत भारत भूमिको स्वतन्त्रताका लागि पण्डित मालवीयजीले ज्यानको परवाह नगरी नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले तत्कालीन भारतको ठुलो पार्टी भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको 4 पटकसम्म नेतृत्वमा रहेर सङ्गठनलाई मजबुत र एकजुट बनाएर सङ्घर्षमा उतार्नु भएको थियो। कहिले राजनीतिक मञ्चमा त कहिले धार्मिक सभाहरूमा आफ्नो ओजस्वी भाषण दिई मानवीय मूल्य र नैतिक शिक्षाको बारेमा प्रकाश पार्दै जनतालाई जगाउने र क्रान्तिमा संलग्न हुन आह्वान गर्दै उहाँले लामो समय भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी हुनुभयो। उहाँ एक कुशल वक्ता मात्र होइन, एउटा सफल अधिवक्ता पनि हुनुहुन्थ्यो।
उहाँले इलाहाबाद हाइकोर्टमा लामो समय बहस पैरवी गरी गरिब र असहाय जनताको लागि वकालत गरी सेवा दिनुभएको थियो। त्यस्तै पत्रकारिता क्षेत्रमा पनि उहाँको राम्रो दखल रहेको थियो। उहाँले हिन्दी भाषाको दैनिक पत्रिकाको सम्पादक भएर केही वर्ष चलाउनुभयो। भाषाको समृद्धिका लागि पनि उहाँको गहकिलो then रहेको छ। जीवनका उत्तरार्धमा उहाँले स्वाधीन भारतको सपना देखेर आफ्नो देशको हावापानी र संस्कृति सुहाउँदो शिक्षा दिनुपर्दछ, ब्रिटिस शासकले खोलेका विश्वविद्यालयभन्दा अलग प्रकारको गुरुकुलीय प्रणाली जस्तै आवासीय व्यवस्था सहितको विश्वविद्यालय खोल्नु पर्दछ भनेर सन् 1916मा काशी हिन्दू विश्वविद्यालय स्थापना गर्नुभयो। यो विश्वविद्यालय ब्रिटिस शासनकालमै स्थापना भएको पाँचौँ विश्वविद्यालय हो। यसभन्दा अगाडि कलकत्ता, मद्रास, बम्बई र दिल्लीमा चारवटा विश्वविद्यालय स्थापना भएका थिए ब्रिटिसकालमा र यो अन्तिम विश्वविद्यालय हो ब्रिटिसकालको। र भारतीय जनतासँग चन्दा र दान मागेर हजारौँ एकड जमिन मात्र जोड्नु भएन, तिनमा गुणस्तरीय भवन बनाई भवन बनाउन पैसा पनि जोड्नुभयो। ती भवनहरू आज पनि प्रयोगमा आइरहेका छन्। गुणस्तरीय स्तरको भवन 100 वर्ष भइसक्यो बेचु स्थापना भएको र त्यो बेला बनेका भवनहरू आज पनि यथावत छन् र त्यसको परिसर रमणीय एउटा सहर छ। हामीले त्यस्तै देशको संस्कृति, सभ्यता र नैतिक धरातललाई टेवा पुग्ने गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नेपाल हिन्दू विश्वविद्यालय नाम गरिएको आवासीय रूपमा सञ्चालन गर्ने गरी नेपालमा एउटा विश्वविद्यालय स्थापना गर्न चाहन्छौँ। खास गरी महामना मालवीय मिसन नेपालको र बिएचयुमा अध्ययन गरेर फर्केका ठुलो मात्रामा रहेको दक्ष जनशक्तिको सहयोगबाट यो कार्य सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। यसका लागि आवश्यक स्रोत साधन देशी विदेशी दातृ निकायबाट सङ्कलन गरी पूर्वाधार निर्माण गर्ने हाम्रो ध्येय हो। यस कार्यका लागि नेपाल सरकार, यहाँका राजनीतिक पार्टीको दोहोरो सहयोग सद्भाव नभई सम्भव छैन। तसर्थ म पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालज्यूको उपस्थितिमा यस अभियानको नेतृत्व लिइदिन अनुरोध गर्दछु। यहाँहरूले ऐन बनाई हामीलाई दिनुभएमा काभ्रे जिल्लाको काशीखण्ड क्षेत्रमा भकुण्डे बेसी नजिकैको काशी खण्ड क्षेत्र त्यहाँका जनताले जग्गा उपलब्ध गराउने वचन दिनुभएको छ। त्यस जग्गालाई उपभोग गर्न पनि सरकारकै अनुमति चाहिन्छ। त्यसकारण सरकारमा तपाईहरूकै महत्त्वपूर्ण बहुमत रहेको बेला यो पवित्र कार्यलाई पूर्णता दिन फेरि पनि म संस्था र यसको भावनासँग जोडिनुभएका सम्पूर्ण प्राज्ञज्यूहरूको तर्फबाट माननीय पूर्व प्रधानमन्त्रीज्यूमा हार्दिक आग्रह गर्न चाहन्छु। आज हामीले केही विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्न गइरहेका छौँ। विगत 5-6 वर्षदेखि बिएचयुमा अध्ययन गरी नेपाल फर्केर यहाँको समाजलाई विशिष्ट then दिने प्रबुद्ध वर्गहरूलाई सम्मान गर्ने परम्परा बसालेका छौँ। यसपटक वरिष्ठ अधिवक्ता श्री कृष्णप्रसाद भण्डारीज्यू, पूर्व उपकुलपति महेश कुमार उपाध्यायज्यू र पूर्व जर्नल श्री नारायण चन्द मल्लज्यूलाई सम्मान गर्न गइरहेका छौँ। म उहाँहरू सबैलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। विगतको झैँ यसपटक पनि मालवीय सन्देश हाम्रो नामक मुखपत्र हामीले प्रकाशन गर्ने गरेका छौँ। यस पत्रिकाको लेखक र सम्पादनमा संलग्न श्री महेश चन्द्र शर्माज्यू, श्री डाक्टर सृजना शर्माज्यू, श्री विनोद विश्वकर्माज्यू लगायत कम्प्युटर र प्रेस सम्बन्धी सम्पूर्ण जिम्मेवारी लिएर छोटो समयमा यो कार्य निरूपण गर्न सहयोग गर्ने सबैमा म यस संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। विगत 5-6 वर्षदेखि प्रत्येक वर्ष मालवीय जयन्ती मनाइँदै आइरहेका छौँ। बिएचयुमा अध्ययन गरी फर्कनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र शुभेच्छुकहरूको सहयोगले नै यो कार्य सम्भव भएको छ। म उहाँहरू सबैलाई गरिमामय उपस्थिति र सद्भावका लागि धन्यवाद दिन चाहन्छु। संस्थालाई व्यक्तिले मात्र होइन, सरकारले पनि सहयोग दियोस् भन्ने अनुरोध गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कोइरालाज्यू स्वागत मन्तव्यको लागि। Now I humbly request the acting ambassador of India to Nepal, Dr. Ajay Kumar, to have the seat on the dais. And I also request Dr. Ajay Kumar to garland the portrait of Malviyaji. Thank you, Dr. Ajay Kumar. अब यसपछि हाम्रो महामना मालवीय मिसनद्वारा प्रकाशित वार्षिक मुखपत्र मालवीय सन्देशको लोकार्पणको कार्यक्रम छ र यो मुखपत्र मालवीय सन्देशको लोकार्पण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै अभिनन्दन तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। अघि नै उद्घोषण भए अनुसार सम्मानित हुने व्यक्तित्वलाई सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसभन्दा अगाडि पहिलो श्री कृष्णप्रसाद भण्डारी सम्मानित अथवा अभिनन्दित हुने व्यक्तित्व, वरिष्ठ अधिवक्ता, उहाँको सम्मान पत्रमा लेखिएको हरफलाई वाचन गरिदिनु हुनको लागि म जीवनचन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
न तोहं कामये राज्यं न स्वर्ग न पुनर्भवं कामये दुःखतप्तानां प्राणीनामार्तिनाशनम। महामना मालवीय मिसन नेपाल सम्मान पत्र श्रीमान वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, बानेश्वर, काठमाडौँ। विक्रम सम्वत 1984 साल जेठ 28 गते रौतहटको गौर नगरपालिका कुडवा रामचन्द्र गाउँमा पिता पशुपति भण्डारी र माता चन्द्रकला भण्डारीको कोखबाट जन्म लिनुभएका पुत्ररत्न तपाईँले काशी हिन्दू विश्वविद्यालयबाट आइए सम्मको अध्ययन गरी बीए बीएल सम्मको अध्ययन बिहार विश्वविद्यालयबाट पुरा गर्नुभई 14 सालदेखि वकालत पेसामा संलग्न हुनुभयो। 24 सालदेखि वरिष्ठ अधिवक्ताका रूपमा कानुन व्यवसायी भई सेवा गर्दै आउनुभएको छ। छात्र जीवनमा महात्मा गान्धी र महामना मदन मोहन मालवीय जस्ता युग पुरुषको जीवन दृष्टिबाट राजनीति र समाजसेवामा लाग्न प्रेरित यहाँले स्वयंसेवक भई भारतीय स्वतन्त्रता आन्दोलनको जुलुसमा समेत सहभागी हुनुभयो। 28 सालमा स्नातक निर्वाचन क्षेत्रबाट राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित हुनुभएको यहाँले प्रजातान्त्रिक पद्धतिको लागि सङ्घर्ष गर्दा 17 महिना कारागारमा बस्नु परेको थियो। यहाँले दुई पटकसम्म नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भई पेसागत हितका लागि समेत योगदान दिनुभयो। त्यस्तै नेपाल सोभियत मैत्री सङ्घको 17 वर्षसम्म अध्यक्षको पदमा रही हजारौँ नेपालीलाई अध्ययनको लागि सहयोग पुर्याउने जस्ता महत्तम कार्य गर्नुभएको छ। यहाँले विश्व शान्ति समितिमा पनि नेतृत्व गरी योगदान पुर्याउनु भएको छ। नेपालमा कानुन व्यवसायी सङ्गठनको स्थापना गरी न्यायलाई सर्वसाधारणको पहुँचमा पुर्याउने एवं कानुनी शिक्षा र त्यसको प्रचारमा समेत योगदान दिनुभएका यहाँको महनीय कार्यको स्मरण गर्दै देशभक्त नागरिकका रूपमा तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तथा काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईँको अनुशासन, कर्तव्यपरायणता र सेवाभावको उच्च मूल्याङ्कन गर्दै महामना मालवीय मिसन नेपाल यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। तपाईँको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामनाका साथ महामना मालवीय मिसनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई अर्पण गर्दछौँ। जीवन चन्द्र कोइराला, महासचिव, योगाचार्य जीएन सरस्वती, अध्यक्ष, माननीय पुष्पकमल दाहाल प्रमुख अतिथि पूर्व प्रधानमन्त्री।
दोस्रो अभिनन्दित व्यक्तित्व हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति महेश कुमार उपाध्यायज्यू। उहाँको अभिनन्दन पत्रमा लेखिएको हरफलाई वाचन गरिदिनु हुन जीवन चन्द्र कोइरालाज्यूलाई पुनः एकपटक अनुरोध गर्दछु।
न तोहं कामये राज्यं न स्वर्ग न पुनर्भवं कामये दुःख तप्तानां प्राणी नामार्ति नाशनम। महामना मालवीय मिसन नेपाल सम्मान पत्र श्रीमान महेश कुमार उपाध्यायज्यू, काठमाडौँ। विक्रम सम्वत 2090 साल माघमा भारतको कर्नोलमा पिता गोपाल प्रसाद उपाध्याय र माता उमादेवी उपाध्यायको कोखबाट जन्म लिनुभएका पुत्र रत्न तपाईँले काशी हिन्दू विश्वविद्यालय भारतबाट बिए र गोरखपुर विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए सम्मको अध्ययन पुरा गरी त्रिवीको ठाकुराम बहुमुखी क्याम्पसमा लामो समय प्राध्यापन गर्नुभयो। यहाँले 2030 सालदेखि केही वर्ष जाँचबुझ केन्द्र राजदरबारमा शिक्षा एवं विभिन्न विषयको अनुसन्धानमा संलग्न हुनुभयो। त्यस्तै यहाँले 2032 सालदेखि सगरमाथा अञ्चलको अञ्चलाधीश समेतको जिम्मेवारी वहन गर्नुभई राष्ट्र सेवामा लाग्नुभएको थियो। एक कुशल प्राध्यापकको भूमिकामा रहँदा रहँदै यहाँ मानविकी तथा सामाजिक अध्ययन संस्थानको डिनको जिम्मेवारी सम्हाल्न पुग्नु भएको थियो। त्यस्तै 42 सालमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा रहेर सफलतापूर्वक यहाँले शिक्षा सेवा गर्नुभएको थियो। यहाँले सामाजिक तथा व्यावसायिक हकहितका क्षेत्रमा पनि योगदान दिनुभएको देखिन्छ। नेपाल प्राध्यापक सङ्घको उपसभापति, नेपाल नागरिक समाजको प्रथम उपाध्यक्षको भूमिका निर्वाह गर्दै गणतन्त्र नेपालको नागरिकलाई मार्गनिर्देश गर्दै आउनुभएको छ। विभिन्न पदक तथा विभूषणबाट सम्मानित यहाँले देशको सेवकका रूपमा गर्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तथा काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईँको अनुशासन, कर्तव्यपरायण र सेवाभावको उच्च मूल्याङ्कन गरी महामना मालवीय मिसन नेपाल यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। तपाईँको सुस्वास्थ्य तथा दीर्घजीवनको कामनाका साथ महामना मालवीय मिसनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई अर्पण गर्दछौँ। जीवनचन्द्र कोइराला महासचिव, जीएन सरस्वती अध्यक्ष, माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि पूर्व प्रधानमन्त्री।
यो एकजना अझै सम्मानित बाँकी हुनुभएको छ। म प्रमुख अतिथि लगायत अतिथिहरूलाई एकछिन आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। एकछिन समय लाग्दो रहेछ यो वाचन गर्नलाई। तेस्रो व्यक्तित्व हुनुहुन्छ पूर्व सहायक अवकाश प्राप्त सहायक रथी नारायण चन्द्र मल्लज्यू र उहाँको सम्मान पत्रमा लेखिएको हरफ वाचन गर्ने सुअवसर म स्वयंले पाएको छु। म आज्ञा चाहन्छु। माथिको शीर्षक उस्तै नै छ। श्रीमान नारायण चन्द्र मल्लज्यू, स्वयम्भू, काठमाडौँ। विक्रम सम्वत 1987 साल वैशाख 2 गते पिता कृपाचन्द्र मल्ल र माता कलावती मल्लको कोखबाट जन्म लिनुभएको पुत्र रत्न तपाईँले काशी हिन्दू विश्वविद्यालयबाट एमए सम्मको अध्ययन पुरा गरी नेपाली सेनामा लामो समय सेवारत रहनुभयो। सेवा प्रवेश गरेपछि पनि भारतीय सैनिक एकाडेमीबाट विभिन्न तहमा शिक्षा र तालिम एवं इन्टरनेसनल पिस एकाडेमी भियानाबाट सैनिक तालिम प्राप्त गरी ब्रिगेडियर जनरलसम्मको पदमा पुगेर देशको रक्षा गर्ने कार्यमा समर्पित भएर लाग्नुभयो। राष्ट्र सेवा नै परमोधर्मको मूल मन्त्र ठानी अहोरात्र सैनिक सेवामा लागेर देशको सुरक्षा गर्ने तथा संयुक्त राष्ट्र सङ्घको तर्फबाट शान्ति सेनामा समेत सहभागी भएर शान्ति र सुव्यवस्था कायम गर्न विभिन्न द्वन्द्वग्रसित देशमा पुगेर रचनात्मक कार्य गर्नुभएको छ। नेपालका सैनिकहरूलाई विभिन्न तहका तालिम दिन नेपाल सैनिक शिक्षालयमा संलग्न भएर शिक्षकको भूमिका निर्वाह गर्नुभयो। राष्ट्रिय सेवा दलको प्रमुख सल्लाहकारको रूपमा पनि यहाँले कार्य गर्नुभएको छ। सैनिक सेवामा लामो अनुभव र दक्षता हासिल गर्नुभएको तपाईँले देश तथा विदेशबाट पनि पदक र विभूषणबाट सम्मानित भई यहाँले देशको सेवकका रूपमा गर्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईँको अनुशासन, कर्तव्यपरायण र सेवाभावको उच्च मूल्याङ्कन गरी महामना मालवीय मिसन नेपाल यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। तपाईँको सुस्वास्थ्य तथा दीर्घजीवनको कामनाका साथ महामना मालवीय मिसनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई अर्पण गर्दछौँ। जीवनचन्द्र कोइराला महासचिव, महामना मालवीय मिसन नेपाल, योगाचार्य जीएन सरस्वती अध्यक्ष, महामना मालवीय मिसन नेपाल, पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री। इति सम्बत 2075 साल पौष 15 गते आइतबार शुभम। सम्मान प्राप्त गर्न पण्डित मदन मोहन मालवीयजीले भन्नुभएको छ, सत्येन ब्रह्मचर्येन व्यायामेनाथ विद्यया देशभक्त आत्मत्यागेन सम्मानाई सदा भव। सत्य, ब्रह्मचर्य, व्यायाम, विद्या, देशभक्ति और आत्मत्यागद्वारा ही सदा स्वयं सम्मान योग्य बने। म तिनैजना सम्मानित अभिनन्दित व्यक्तित्वलाई बधाई दिन चाहन्छु र कार्यक्रम अगाडि बढाउनलाई सम्मानित व्यक्तित्वहरूमध्येबाट आफ्नो मन्तव्य राखिदिनु हुनको लागि त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति महेश कुमार उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यू, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू, भारतीय दूतावासका प्रतिनिधिज्यू, मेरा अग्रज सम्मानित हुनुभएका दाजुहरू र समस्त उपस्थित महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्दछु। यसको साथै आज 157 वर्ष वार्षिकोत्सव पण्डित मदन मोहन मालवीयको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र आफ्नो श्रद्धासुमन अर्पण गर्न चाहन्छु। छोटकरीमा म आफ्ना केही कुराहरू राख्नुभन्दा अगाडि के भन्न चाहन्छु भने, काशी हिन्दू विश्वविद्यालय भनेको भारतको सर्वोत्कृष्ट विश्वविद्यालयमध्ये एक हो र यसको अत्यन्त गौरवशाली इतिहास छ र यसले स्वतन्त्रता सङ्ग्राममा, भारतको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका खेलेका पृष्ठभूमिमा धेरै महत्त्वपूर्ण कुराहरू भएका छन् र गरेका छन्। त्यसका अतिरिक्त स्वतन्त्रता प्राप्त भएपछि राष्ट्रको पुनर्निर्माणमा प्राविधिक जनशक्ति उपलब्ध गराउने सत्कार्यमा निकै नै अगाडि बढेर यसले भूमिका खेलेको कुरा इतिहासमा छर्लङ्ग देखिएको छ। जहाँसम्म हामी नेपाल र नेपालीको कुरा छ, परापूर्वकालदेखि नै काशी भनेपछि हाम्रो चाहिने विद्या अध्ययन गर्ने, ज्ञान आर्जन गर्ने थलोको रूपमा रहेको छ र त्यस ठाउँको सर्वोत्कृष्ट विश्वविद्यालय। त्यो बेलामा हामी पढ्दाखेरि जम्मा 4वटा सेन्ट्रल युनिभर्सिटी थिए भारतभरिमा। त्यसमा सबभन्दा नम्बर 1 बनारस हिन्दू युनिभर्सिटी थियो र हामीलाई त्यो गौरव छ कि त्यस युनिभर्सिटीमा हामीले शिक्षा प्राप्त गऱ्यौँ। त्यहाँको एउटा अनौठो कुरा के थियो भने, नेपालबाट गएका हामीहरूलाई काश्मीरदेखि कन्याकुमारी, गुजरातदेखि लिएर मणिपुरसम्म पूर्वाञ्चलको विद्यार्थीहरू, विभिन्न संस्कृति, विभिन्न भाषाभाषीहरूको समागम, सङ्गमको रूपमा त्यो विश्वविद्यालय स्थापित थियो। त्यसकारण त्यसलाई एक अर्थमा के भन्न सकिन्छ भने कस्मोपोलिटन युनिभर्सिटीको रूपमा त्यसको विकास भएको थियो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ एउटा फरेनर्सहरूको लागि पनि धेरै बेग्लै छुट्टै चाहिँ बसोबास र छात्रावासको व्यवस्था थियो त्यो बेलामा। र त्यसले गर्दाखेरि हाम्रो पूर्वेली र पश्चिमी दुइटै ज्ञान र विज्ञानका साथै आध्यात्मको पनि धेरै राम्रो समागम हुने ठाउँ थियो। र वाराणसी त यसै पनि सांस्कृतिक नगरी हो, महत्त्वपूर्ण सांस्कृतिक नगरी भारतको। त्यसबाट हामीले धेरै कुरा सिक्यौँ र त्यसबाट साहित्यको सिर्जना गर्नमादेखि लिएर हाम्रो राजनीतिक आन्दोलनमा पनि अगुवाहरूले जुन अगाडि काम गर्नुभएको छ त्यो विश्वविद्यालयको प्रोडक्टको रूपमा हामीले देखेका छौँ। स्वर्गीय बीपी कोइराला अथवा कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी प्रभृति धेरै अरू पनि परशुराम चौधरीहरू जस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू त्यहाँबाट उत्पादन भएका छन्। र हामीले पढेर आउन्जेलसम्ममा सिंहदरबारको मोर देन 60%, 60% भन्दा बढी उच्च तहका निजामती कर्मचारीहरू सबै बिएचयुका थिए। अहिले आएर अलिक फरक भएको छ, किन हाम्रो विश्वविद्यालयको साथमा हाम्रै देशमा पनि 8-10 वटा विश्वविद्यालय आइसकेको छ। त मेरो भनाइ के छ भनेदेखि हामीले जुन कुरा सिक्यौँ त्यो त्यहाँको वातावरणले पनि धेरै कुरा हामीलाई सिकायो। त्यहाँको परम्पराले त्यहाँ एउटा पार्लियामेन्टको सेसनहरू सिकाइन्थ्यो, युएनको मक सेसनहरू हुन्थ्यो, जसबाट युएनमा कसरी भाग लिन्छन्, युएनको चाहिँ सही क्रियाकलाप कसरी हुन्छ, संसद कसरी सञ्चालन हुन्छ र एउटा प्रजातान्त्रिक प्रणालीलाई कसरी गति दिन सकिन्छ, त्यो सबै कुराहरू पनि सिक्ने मौकाहरू पाइयो। त्यसकारण म भन्छु यो महत्त्वपूर्ण थलोको रूपमा यसकैबाट प्रेरणा पाएर एकचोटि नेपालभित्र पनि काशी विश्वविद्यालयकै एउटा शाखाको रूपमा हाम्रो स्वर्गीय उनको बेलामा उनले कोसिस गरेका थिए, त्यो भएन। र अहिले आएर हिन्दू विश्वविद्यालयको रूपमा नेपाल हिन्दू विश्वविद्यालयको नामाकरण गरेर एउटा नयाँ अभियान सुरु भएको छ र हाम्रा युवा मित्र डाक्टर विष्णुहरिले त्यसमा बहुतै महत्त्वपूर्ण काम गर्नुभएको छ, सक्रियता साथ लागिराख्नु भएको छ। मेरो पूर्ण रूपमा उहाँप्रति सद्भावना छ, सहयोग छ र आज जुन सम्मानित गर्नुभएको हो, हामीले सानोतिनो कामहरू गऱ्यौँ समाजमा आएर, तर यो सबैको श्रेय कहाँ जान्छ भने त्यो विश्वविद्यालयलाई, जसले हामीलाई शिक्षा र दीक्षा दियो, जसले हामीलाई बाटो देखायो। अन्तमा म एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपालको राजनीतिक आन्दोलनको मुख्य थलो नै वाराणसी र बनारस रह्यो र त्यसको अगुवाहरू चाहिँ काशी विश्वविद्यालयमा पढ्ने विद्यार्थी नेताहरू थिए। आज जुन अखिल शब्द छ, त्यो अखिल शब्दको शब्दावलीको शुभारम्भ पनि बनारसबाट भएको हो र हामीहरूले नै गरेका हौँ। कारण के पर्यो भने हाम्रो चाहिँ नेपाली छात्र सङ्घ बिएचयुभित्र मात्र सीमित थियो, within the campus of BHU. अर्कोतिर हामी अब एङ्ग्लो बङ्गाली कलेजदेखि लिएर डिएभीदेखि लिएर हरिश्चन्द्र कलेजदेखि लिएर विभिन्न कलेजहरू थिए। त्यो कलेजका विद्यार्थीहरूले त सङ्गठित हुन पाएनन्। संस्कृतमा पढ्ने सैकडौँ विद्यार्थीहरू थिए, उनीहरूले कोही पनि पाएनन्। त्यसकारण हामीले एउटा बनारस व्यापी सम्मेलन गरेर त्यसको नामाकरण गऱ्यौँ अखिल बनारस नेपाली छात्र सङ्घ। त्यसैले अखिल शब्दको उत्पत्ति त्यहाँबाट भएर अहिले यहाँ चाहिँ फैलिएको यसको हाँगाबिँगा तपाईँहरू देख्दै हुनुहुन्छ। त मेरो तात्पर्य के हो भने एउटा जागरण, एउटा नयाँ आयामको सिर्जना गर्नमा यस विश्वविद्यालयले दिएको शिक्षा दीक्षाले हामीलाई धेरै, हाम्रो देशलाई धेरै गौरवान्वित गरेको छ। र यति कुरा भन्दै यति मात्र नभएर भारत र नेपालको मैत्री र आपसको सम्बन्ध अझ बढी सुमधुर हुन सकोस्, एक अर्काको सुन्न सकौँ। हामी त्यहाँ हुँदाखेरि याद छ मलाई, इन्डियन सोसाइटीमा पनि, भारतीय सोसाइटीमा नेपालको प्रति धारणा र धेरै प्रश्न थिएन र नेपाल के हो, नेपालको संस्कृति के हो, त्यो पनि राम्रोसँग बुझ्न सकेका थिएनन्। कालान्तरमा हाम्रो त्यहाँ रहेका विद्यार्थी नेताहरूले छात्र सङ्घको मार्फतबाट नेपाली संस्कृति, नेपालको स्वतन्त्रता, नेपालको मौलिकता इत्यादिको सबै जानकारी चाहिँ नि इन्डियन मासमा हामीले गर्दै आएका छौँ। र त्यसकारण पिपुल टु पिपुल कन्ट्याक्टमा महत्त्वपूर्ण रोल खेलेको छ र यो चिजलाई अझ अग्रगतिले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ। र जुन एउटा नेपाल हिन्दू विश्वविद्यालयको स्थापना हुन गइरहेको छ, त्यसले यसका मुख्य मूल्य र मान्यताहरूलाई अझ बढी परिमार्जित गरेर नेपालभित्र त्यसलाई अझ कसरी अगाडि बढाउन सकिन्छ त्यसबारेमा हामीले सोच्नु र सहकार्य गरेर सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
धन्यवाद महेश कुमार उपाध्यायज्यू मन्तव्यको लागि। बनारस हिन्दू विश्वविद्यालयबाट दीक्षित, हामी जस्ता दीक्षित हुनु भएका दीक्षितहरूलाई नेता सुभाष चन्द्र बोसले मालवीयजीको बारेमा एउटा हरफ भन्नुभएको छ। आज जिस अग्नि के समक्ष खड़े होकर तुम इतनी प्रसन्नता से नाच रहे हो, उसे प्रज्वलित करने में मालवीय जी की हड्डियों ने चंदन की लकड़ी का काम किया है, इसे कभी मत भूलना। एकदमै सान्दर्भिक छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपालमा पनि नेपाल हिन्दू विश्वविद्यालयको प्रस्तावना अथवा यो कुरा आइसकेको छ र काभ्रेमा भकुण्डेवासी स्थानीय बासिन्दाहरूले जग्गा दान गर्ने प्रक्रियाहरू पनि उहाँहरू लागिसक्नु भएको छ। प्रस्तावित नेपाल हिन्दू विश्वविद्यालयको लागि आफू समेत स्थानीय बासिन्दाबाट जग्गा दान उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्राध्यापक डाक्टर अच्युत अर्यालज्यूलाई आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर।
यस सम्मानित सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट वक्ताज्यूहरू एवं उपस्थित अतिथिज्यूहरूमा सबैमा मेरो हार्दिक नमस्कार। भारत रत्न महामना मदन मोहन मालवीयजीको 197 जन्म जयन्तीको यस पुनित अवसरमा आयोजित यस गौरवमय सभामा हामीले स्थापना गर्न चाहेको नेपाल हिन्दू विश्वविद्यालयको स्थानीय संयोजकको तर्फबाट स्थानीय जनसमुदाय समेतको भावना राख्ने अवसर प्रदान गरिदिनु भएकोमा अध्यक्षज्यूप्रति आभारी छु। हामीले स्थापना गर्न चाहेको विश्वविद्यालय यहाँबाट करिब 40 किलोमिटर पूर्व पाँचखाल नगरपालिका अन्तर्गतको देवभूमि क्षेत्र र नमोबुद्ध नगरपालिकाको केही भूभाग समेटेर रहेको छ। भौगोलिक रूपमा अत्यन्त मनमोहक, शान्त र रमणीय एउटा विशाल उपत्यकालाई नेपाल हिन्दू विश्वविद्यालयका लागि हस्तान्तरण गर्न स्थानीय जनसमुदायहरू आतुर हुनुहुन्छ। उहाँहरू सबैजना नेपाल हिन्दू विश्वविद्यालयको शिलान्यास चाँडोभन्दा चाँडो भएको हेर्न चाहिरहनु भएको छ, जो यस सभामा पनि उपस्थित हुनुहुन्छ। अहिले उहाँहरूले करिब 11,000 रोपनी विशाल जमिन नेपाल हिन्दू विश्वविद्यालयलाई उपलब्ध गराउन लिखित सहमति समेत दिइसक्नु भएको छ। जुन जमिन हाल उहाँहरूले उपभोग गरिरहनु भएको छ, कोही सामुदायिक वनको रूपमा छ त कोही निजी रूपमा छ। विश्वविद्यालय स्थापनार्थ ऐन ड्राफ्ट तयार पार्ने जिम्मेवारी प्रारम्भिक रूपमा मलाई प्राप्त भएको थियो। त्यो कार्य समेत मैले सम्पन्न गरी अध्यक्षज्यूलाई हस्तान्तरण गरिसकेको छु। यस्तोमा अब नेपाल सरकारले ऐन निर्माणमा सहयोग गरिदिँदा हामी सबै लाभान्वित हुनेछौँ। यस पुनित कार्यका लागि यसै सभा मार्फत यस सभाका प्रमुख अतिथि सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक निवेदन समेत गर्दछु। महामहिम भारतीय राजदूतज्यूलाई पनि हाम्रो शिक्षाप्रतिको यो अनुरोधलाई सघाइदिनु हुन यसै सम्मानित सभा मार्फत निवेदन गर्दछु। यस सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक धन्यवादसहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। अब आफ्नो मन्तव्य प्रकट गरिदिनु हुनको लागि म डाक्टर महेश चन्द्र शर्मा, अध्यक्ष, नेपाल भारत पुस्तकालय काठमाडौँलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर महेश चन्द्र शर्मा।
नमो नमस्ते अस्तु सहस्रकृत्वः पुनश्च भूयो अपि नमो नमस्ते। सभी को सादर प्रणाम, नमस्कार। मालवीय संदेश प्रकाशित करने में गुरु योगाचार्य गोरखनाथ सरस्वती जी की आज्ञा थी, हमने भी ईश्वर के आशीर्वाद से उसमें यथा योग्य सहयोग दिया है। और जैसा कि मदन मोहन मालवीय जी कहते थे, कल्याण अंक है, कल्याण में श्री कृष्ण अंक है, उसमें मालवीय जी ने स्वयं लिखा है कि अगर गजेंद्र मोक्ष, श्रीमद् भागवत महापुराण का 8वां स्कंद का तीसरा जो अध्याय है उसमें गजेंद्र मोक्ष है, तो अगर उसका पाठ किया जाए तो मुक्ति भी मिलती है, आनंद भी आता है। और मालवीय जी कहते थे कि मैं इसका रोजाना पाठ करता हूँ, रोजाना पाठ करता हूँ। उन्होंने स्वयं ही गीता प्रेस गोरखपुर के द्वारा जो श्री कृष्ण अंक है उसमें लिखा है। तो ये एक संयोग की बात है कि गजेंद्र मोक्ष मान्यता के अनुसार नेपाल में ही हुई। गजेंद्र मोक्ष लीला जो देवघाट है, हरिहर घाट है, वहीं पर गजेंद्र मोक्ष की लीला मान्यता के अनुसार वहीं पर हुई। और गजेंद्र जो है, जो हाथी है, एलिफेंट, वो स्तुति करता है। मैं एक श्लोक सुना करके समापन करूंगा, क्योंकि गजेंद्र की सूंड में एक कमल का पुष्प था। ये परम प्रसन्नता की बात है कि हमारे पुष्प कमल जी विराजमान हैं। इंतजार भी हमने खूब किया। तो मैं एक श्लोक गजेंद्र का ही 20वां श्लोक है, अष्टम स्कंद श्रीमद् भागवत महापुराण तीसरा अध्याय 20वां श्लोक कितना सुंदर है। एकांतिनो यस्य न कंचनार्थं वाञ्छन्ते ये वै भगवत् प्रपन्नाः अत्यद्भुतं तच्चरितं सुमंगलं गायन्त आनंद समुद्रमग्नाः। एकांत में भजन करो भगवान का, प्रसन्न मन होकर के, आनंद के सागर में डूब करके। हम प्रतीक्षा कर रहे थे, ट्रैफिक की वजह से मामला गड़बड़ा रहा था। आचार्य जी, अपने योगाचार्य जी भी परेशान थे, हमारे भी गले सूख रहे थे, लेकिन इस समय को भी अगर किसी ने सदुपयोग किया होगा तो सोच रहा होगा, हे भगवान, हे भगवान, जल्दी जल्दी काम हो, बात बने। तो इसीलिए अब जो कुछ हो रहा है मन प्रसन्न है। और सभी को मालवीय संदेश सभी अपनी एक एक प्रतियां ले जाएं, उसमें आध्यात्मिकता का पुट है। क्योंकि हमारे मालवीय जी कहते थे कि श्रीमद् भगवत गीता घर घर हो, श्रीमद् भागवत महापुराण का पाठ भी प्रत्येक व्यक्ति करे। इसीलिए मालवीय संदेश सभी ले जाइए साथ में। और गजेंद्र मोक्ष भी आना था नेपाली भाषा में गीता प्रेस गोरखपुर वाले, लेकिन वो नहीं आ पाए हैं, वह भी सब कुछ है। और नारायण से तो चारों दिशाओं में नेपाल की घाटी है, चारों दिशाओं में नारायण के दर्शन है, पवित्र भूमि नेपाल है। मैं सबको सादर प्रणाम करता हूँ। नमस्कार।
धन्यवाद शर्माज्यू। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिमतिर आइपुगेको छ। एकैछिन धैर्य धारण गरिदिनुहोला र यो कार्यक्रम पश्चात आज विमोचन भएको मालवीय सन्देश पुस्तक र एउटा पोस्टर छ छुट्टै, त्यो लिएर बाहिर आयोजकज्यूले व्यवस्था गर्नुभएको खाजा पनि छ, त्यो सबै लिएर मात्रै गइदिनु हुन अनुरोध गर्दछु। नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्ने सङ्कल्प गर्ने समय आएको छ। मैले यहाँ सङ्कल्पको कुरा किन उठाएँ भने काशी हिन्दू विश्वविद्यालय स्थापना गर्नु पूर्व सन् 1914 मा महामना मालवीयजीले प्रयाग सङ्गम स्थलमा गङ्गाजल हातमा लिएर सङ्कल्प गर्नुभएको थियो। न तोहम कामये राज्यम न स्वर्गम नापुनर्भवम कामये दुःख ताप्तानाम प्राणी नामार्ति नाशनम। म राज्यको कामना गर्दिनँ, मलाई स्वर्ग र मोक्ष पनि चाहिँदैन, दुखी र पीडित प्राणीको दुःख कम गर्न सहायक बन्न सकौँ, यही मेरो कामना छ। र आफ्नो मृत्यु पूर्व ठिक 10 दिन अगाडि जब पण्डित जवाहरलाल नेहरू उहाँलाई बिरामी भएको अवस्थामा भेट्न जानुभएको थियो, त्यतिखेर मालवीयजीले भन्नुभयो, मैं मोक्ष नहीं चाहता, मैं एक और जन्म अपने देश और विश्वविद्यालय की सेवा करने के लिए लेना चाहता हूँ। प्रत्येक नेपालीले सङ्कल्प गर्ने समय आएको छ। म कार्यक्रमलाई अगाडि बढाउँदै Now I request the acting ambassador of India to Nepal, Dr. Ajay Kumar, to deliver his speech.
Namaste, good afternoon to everyone. The chief guest of today's program, Sammaniya former Prime Minister of Nepal and Chairman Nepal Communist Party, Mr. Pushpa Kamal Dahal Prachanda ji, President of the Mahamana Malviya Mission Nepal, Yogacharya G.N. Saraswati ji, distinguished guests, friends from the media, colleagues, ladies and gentlemen. It is my distinct honor and privilege to be present from the embassy today. Because of the ambassador's preoccupation, he could not attend today's program. I would like to convey Ambassador Sri Manjeev Singh Puri's greetings and best wishes for the success of today's program. As we celebrate the 157th birth anniversary of Bharat Ratna Pandit Madan Mohan Malviya ji's, I would like to congratulate Mahamana Malviya Mission Nepal for organizing today's program. Malviya ji was an educationist, journalist, lawyer, politician, poet, and social reformer. He played significant role in India's freedom struggle and was 4 times president of Indian National Congress. The Mahamana title was given to him by Mahatma Gandhi ji. Mahamana is most remembered as the founder of Banaras Hindu University in 1916. The Banaras Hindu University is one of the largest residential universities in Asia. It currently hosts 40,000 students from all over the world and giving education in various spheres. Mahamana Malviya ji was the Vice Chancellor for almost 20 years for this Banaras Hindu University. Mahamana's ideals are shared wisdom of India and Nepal. His ideals continue to encourage thousands of people in India and Nepal who have dedicated their lives to the humanity, for the service of humanity. Mahamana Malviya Mission Nepal and hundreds of Banaras Hindu University alumni in Nepal represents a strong bond between India and Nepal. The bond is continued to be nurtured by Mahamana's ideals. Today's program will further strengthen and promote mutual understanding among the people of India and people of Nepal. Without taking further time, I once again would like to congratulate Mahamana Malviya Mission Nepal for organizing today's program. This day provides us an opportunity to refresh our resolve To rededicate ourselves towards the service of humanity. I would like to thank you all for patiently hearing me. I look forward to hear the words of wisdom from the Sammaniya Chairman, Nepal Communist Party, Mr. Pushpa Kamal Dahalji. Thank you very much. Good afternoon.
Thank you, Doctor Ajay Kumar. म पुनः नेपाल हिन्दू विश्वविद्यालयकै तर्फ फर्केँ, किनभने मेरो पनि व्यक्तिगत इच्छा छ नेपाल हिन्दू विश्वविद्यालय स्थापना होस्, मागेरै भए पनि होस्। किन भन्दा मालवीयजी भन्नुहुन्थ्यो, मरिजाउँ मागु नहीं अपनी हित के काज, आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँले कहिले पनि माग्नु भएन। परमारथ के कारणे मोहि नआवे लाज, सामाजिक कार्यको लागि मलाई माग्नलाई कुनै लाज लाग्दैन। म अब कार्यक्रमको अन्तिमतिर आइपुगेको छु। आजको यस भव्य कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पण्डित मदन मोहन मालवीयको 157औं जन्म जयन्तीका अवसरमा आयोजित यो विशेष समारोहका अध्यक्ष तथा महामना मालवीय मिसन नेपालका पनि अध्यक्ष योगाचार्य जीएन सरस्वतीजी, नेपालका लागि भारतीय राजदूतका कार्यवाहक राजदूत अजय कुमारजी, आज सम्मानित हुनुभएका नेपालकै गौरवका रूपमा पनि परिचित तिनैजना विद्वानहरू, अन्य अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म मालवीय मिसन नेपालका पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो वर्ष यो जन्म जयन्ती कार्यक्रमको मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा गत साल हाम्रो सम्मान्य राष्ट्रपतिजी यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँले केही प्रतिबद्धताहरू व्यक्त गर्नुभएको कुरा म स्मरण गर्न चाहन्छु। आज यहाँ धेरै कुरा आइ नै सकेको छ। मदन मोहन मालवीय भारतका मात्रै नभएर विद्वताको हिसाबले बहुआयामिक प्रतिभाका एकजना विशिष्ट व्यक्तित्वको हिसाबले विश्व प्रसिद्ध हुनुहुन्छ। मलाई पनि एउटा संस्कृत श्लोक सम्झना भयो, विद्वतं च निर्वतं च नैव तुल्ये कदाचन, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। पण्डित मदन मोहन मालवीय त्यस्तै विद्वान हुनुहुन्थ्यो जसलाई संसारले नै सम्मानित गर्छ, प्रेरणा लिन्छ र उहाँका योगदानबाट शिक्षा लिएर आफ्नो जीवनलाई पनि समाजको निम्ति, राष्ट्रको निम्ति अर्थपूर्ण बनाउने प्रयास गर्दछ। उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो भन्दा उहाँ एउटा त्यस्तो जागरण पैदा गर्ने एउटा प्रवर्तक हुनुहुन्थ्यो। शिक्षामा, धार्मिक प्रवचनहरूमा, राजनीतिमा, सामाजिक सेवामा सर्वत्र उहाँको योगदान थियो र बनारस हिन्दू विश्वविद्यालय स्थापना गरेर उहाँले शिक्षाको क्षेत्रमा र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जसरी भारत, नेपाल र अन्य विभिन्न देशमा पनि एउटा महत्त्वपूर्ण नागरिकको रूपमा राष्ट्र सेवाको निम्ति समर्पित व्यक्तित्वहरू निर्माण गर्ने प्रक्रियाको थालनी भयो। भारतको स्वतन्त्रता सङ्ग्राममा पनि पण्डित मदन मोहन मालवीयको भूमिका त्यत्तिकै महत्त्वपूर्ण रह्यो। नेपालको शैक्षिक जागरण, नेपालको राजनैतिक जागरण र नेपालको सामाजिक जागरणमा बनारस, काशी र नेपाली संस्कृति र परम्परामा पनि गया काशी भनेपछि हाम्रा बाजे बराजुको पालादेखि मोक्ष प्राप्तिको ठाउँको रूपमा र पछि शिक्षा प्राप्तिको स्थानको रूपमा र पछि राजनीतिक जागरणको स्थानको रूपमा पनि बनारस नेपालीहरूको निम्ति एउटा असाध्य नजिकको बडो सम्मानित नामको रूपमा छ। बनारस हिन्दू विश्वविद्यालय पनि त्यसरी नै एउटा सम्मानित नाम छ। म अहिले लामो त मैले व्याख्या गर्नु छैन। म पनि जति बेला राजनीतिमा, सामाजिक जागरणमा, देश सेवामा आफूलाई समर्पित गर्ने भर्खरै एउटा युवाको रूपमा म अगाडि बढ्दै थिएँ। अखिल भारत नेपाली विद्यार्थी सङ्घको एउटा राष्ट्रिय सम्मेलन बनारस हिन्दू विश्वविद्यालयमा आयोजित थियो र म भर्खरै राजनीतिमा अगाडि बढ्दै गरेको युवा विद्यार्थीको रूपमा म बनारस हिन्दू विश्वविद्यालयमा पहिलोचोटि म प्रवेश गरेको थिएँ र त्यसको भव्यताले मलाई निकै नै उत्प्रेरित गरेको थियो। यस अर्थमा हामी नेपाली विद्वानहरू, नेपालका राजनीतिज्ञहरू, नेता, कार्यकर्ताहरू र नेपाली समाजका विभिन्न क्षेत्रका प्रतिनिधिहरू कुनै न कुनै रूपले बनारससँग, बनारस हिन्दू विश्वविद्यालयसँग र त्यहाँको राजनीति र सामाजिक जागरणसँग जोडिएकै छन्। र मलाई आज यो सुनेर खुसी लागेको छ, नेपालमा महामना मालवीय मिसनले यहाँ पनि बनारस हिन्दू विश्वविद्यालयकै तर्जमा त्यस्तै प्रकृतिको नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्ने र त्यसको निम्ति पहल गर्नुभएको कुरा मैले अलि बढी जानकारी पाएँ। त्यो पनि काभ्रेको भकुण्डे बेसी वरिपरि, त्यसको नजिकै, अझ काशी खण्ड गाउँपालिका या नगरपालिकाभित्र, नाम पनि कहाँबाट जुटेछ फेरि काशी खण्ड, यो पनि बडो विचित्रको संयोग भन्नुपर्दछ। त्यहाँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिसकेको र यसले त्यसरी नै बहुआयामिक व्यक्तित्व निर्माण गर्ने एउटा विश्वविद्यालय, सेन्टर अफ एक्सलेन्सको रूपमा मलाई योगाचार्य जीएनजीले त मलाई भन्नुभयो कि बनारस हिन्दू विश्वविद्यालय जस्तै ठुलो, किनकि हजारौँ रोपनी जग्गा प्राप्त भएको हुनाले त्यस्तै बनाउने, त्यो शिक्षाको मात्रै होइन, नेपालको आर्थिक विकासमा पनि, पर्यटन विकासमा पनि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देख्दछु। मैले पार्टीको अध्यक्षको हैसियतले र मेरो आफ्नो तर्फबाट यो प्रक्रियामा तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। यसले खालि शिक्षा क्षेत्रमा मात्रै एउटा नयाँ योगदान गर्ने छैन, नेपाल भारत सम्बन्धलाई पनि अझ मजबुत बनाउनको लागि राम्रो आधारशिलाको काम गर्नेछ भन्ने मेरो विश्वास छ। फेरि एकचोटि आज पण्डित मदन मोहन मालवीयको स्मृतिमा हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, जुन सम्मान व्यक्त गरेका छौँ, त्यो ज्ञानको सम्मान, त्यो जागरणको सम्मान, त्यो मुक्तिको, मानव मुक्तिको यात्रामा गरिएको सम्मान हो भन्ने विश्वास सहित आयोजकहरूलाई फेरि एकचोटि धन्यवाद भन्दछु र पण्डित मदन मोहन मालवीयप्रति श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू। अब कार्यक्रमको अन्ततिर आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि धन्यवाद ज्ञापन गर्दै सभापतिको मन्तव्य पनि प्रकट गर्दी यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म यस कार्यक्रमका सभापति महामना मालवीय मिसन नेपालका अध्यक्ष युगाचार्य जीवन सरस्वतीलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता पनि बिदा माग्दछु। धन्यवाद।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यस बृहत् जन्म जयन्ती सभामा उपस्थित हुनुभई यो सभाको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित सज्जनवृन्दहरूमा मालवीय मिसन नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। महामना मालवीयजीकै मार्गलाई आत्मसात गर्दै विगत 6 वर्षदेखि हामी मालवीय मिसन नेपालको नेतृत्वमा एउटा प्रतिष्ठित विश्वविद्यालय स्थापना गर्न अघि बढेका छौँ। नेपाल हिन्दू विश्वविद्यालय हाम्रो एउटा ड्रिम प्रोजेक्ट हो। बनारसमा रहेको काशी हिन्दू विश्वविद्यालय जस्तै नेपाल भूमिमा नेपाल हिन्दू विश्वविद्यालय स्थापना गरी महामना मालवीयजीप्रति सच्चा श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। यस पुनित कार्यका लागि हामी कार्यरत समेत छौँ। यस दौरानमा काठमाडौँबाट मात्र 35 किलोमिटर पूर्व सुविधा सम्पन्न विशाल क्षेत्रफलको मनोरम जमिन करिब 11,000 रोपनी क्षेत्रफल उपलब्ध गराउनु इच्छुक स्थानीय जनसमुदायप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। यस सभामा उपस्थित नमोबुद्ध नगरपालिका, पाँचखाल नगरपालिकाका जनताप्रति हामी नतमस्तक छौँ। तपाईँ मित्रहरूले नेपाल हिन्दू विश्वविद्यालय आफ्नो क्षेत्रमा स्थापना गर्नको लागि गर्नुभएको प्रयासलाई हामीले उत्कृष्ट रूपमा ठानेका छौँ। हामीले उत्साह मिलेको छ। चाँडो भन्दा चाँडो तपाईँ मित्रहरूले भनिदिँदा हामीलाई समेत काम गर्न अझ हौसला मिलेको छ। तपाईँ स्थानीय जनसमुदायद्वारा अमूल्य जमिन उपलब्ध गराउन जुन बृहत एकबद्धता लिखित रूपमा गर्नुभएको छ, यसका लागि हामी महामना मालवीय मिसन नेपालको तर्फबाट एकपटक यस्तै हलमा सामूहिक अभिनन्दन समेत गर्दछौँ। तपाईँ नमोबुद्ध र पाँचखालका उपस्थित सम्पूर्ण स्थानीय समुदाय जो यस सभामा उपस्थित हुनुहुन्छ, कृपया एकपटक सबैजना यथास्थानमा उठिदिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला उहाँहरूको सम्मानमा। म सम्माननीय पुष्पकमल दाहालज्यूप्रति पनि नतमस्तक छु। जुन उहाँले प्रतिबद्धता गर्नुभयो त्यसको लागि हामी आभार प्रकट गर्छौँ। र यो साँच्चीकै सङ्कल्प प्रस्ताव भयो। मालवीयजीले गरे जस्तै उहाँले सङ्कल्प प्रस्ताव गर्नुभएको छ। हामी उहाँप्रति आभार व्यक्त गर्छौँ। हामीलाई पूर्ण विश्वास छ यो नेपाल हिन्दू विश्वविद्यालयको सपना साकार हुनेछ। हाम्रो महाअभियानलाई कार्यलाई यस दिशामा मूर्धन्य विद्वानहरूबाट सहयोग भएको छ। विविध समाजका तर्फबाट पनि हामीलाई सहयोग आवश्यक प्राप्त भएको छ। यस अघिका हाम्रा कार्यक्रमहरूमा उपस्थित भएर सम्माननीय राष्ट्रपतिज्यू डाक्टर रामवरण यादव, वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसै गरी सम्माननीय उपराष्ट्रपतिज्यूहरू नन्दबहादुर पुन, परमानन्द झा, यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको पनि समेत व्यक्तिगत भेटघाटमा सकारात्मक प्रतिक्रिया मैले पाएको छु भन्दै नेपाल हिन्दू विश्वविद्यालय स्थापना प्रतिबद्धता जनाई हामीलाई उत्साहित बनाउनु भएको विषयमा म यहाँ यो गरिमामय सभामा स्मरण गर्न चाहन्छु। हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै आफ्नो कार्यव्यस्तताका बावजुद ढिलाइ भए पनि केही मेरो गल्ती भएको छ, म क्षमा प्रार्थी छु सबैसँग, खास गरेर पुष्पकमल दाहालजीसँग। यस सभामा उपस्थित भई यस सभामा को गरिमा बढाइदिनु भएकोमा सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा का अध्यक्ष श्री पुष्पकमल दाहालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले स्थापना गर्न लागेको नेपाल हिन्दू विश्वविद्यालयप्रति यहाँको विशेष सहयोग पक्का मिल्नेछ हामीलाई विश्वास भएको छ। विश्वविद्यालय स्थापनार्थ विश्वविद्यालय ऐन निर्माण गर्नुपर्ने, उक्त ऐनलाई संसदबाट अनुमोदन पनि गर्नुपर्ने जुन गम्भीर जिम्मेवारी हामीमा छ, त्यसको लागि उहाँको सहयोगका हामीले अपेक्षा राखेका छौँ। नेपालको शिक्षाको विकासमा यहाँको सहयोग भविष्यका लागि स्वागत योग्य हुनेछ। इतिहासमा हजुरको नाम अमर हुनेछ। एउटा मालवीय इन्डियामा जन्म लिएको थियो, यो विश्वविद्यालय बन्यो भने पुष्पकमल दाहालजी साँच्चीकै पुष्पकमल दाहालजी जस्तै अमर हुनुहुनेछ। इतिहासमा तपाईँको नाम सदाको लागि अमर रहनेछ। यस साथै शिक्षामा स्थानीय जनताको सहज पहुँचले त्यस क्षेत्रको विकासमा समेत कायापल्ट हुनेछ। म यस गरिमामय सभामा पुनः एकपटक अध्यक्ष महोदय समक्ष विनम्र निवेदन गर्दछु कि नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्नको लागि यहाँको सहयोग हामीलाई प्राप्त रहोस्। यहाँबाट सुझाव, सल्लाह तथा सद्भाव सहितको संरक्षण र अभिभावकत्व हामीले अपेक्षा गरेका छौँ। म महामहिम कार्यवाहक भारतीय राजदूत डाक्टर अजय कुमारजीलाई पनि निवेदन गर्न चाहन्छु कि यस महाअभियानमा उहाँको देशबाट पनि हामीलाई सहयोग मिलोस् र उहाँले पनि हामीलाई संरक्षकत्व प्रदान गरिदिनुहुन्। नेपाल भारत बीचको मित्रतालाई चिरस्थायी बनाउने यस प्रकारको कामबाट सबैको कल्याण हुनेछ। पर्यटनको क्षेत्रमा विकास टेवा पुग्नेछ, शिक्षाको क्षेत्रमा नयाँ उज्यालो हुनेछ। यति भन्दै म यहाँबाट केही कमी कमजोरी भएकोमा, त्रुटि भएकोमा क्षमा प्रार्थी छु। जय हिन्द, जय नेपाल, जय मालवीय। मायाको चिनो छ सम्माननीय प्रधानमन्त्रीजी एकछिन।
अब कार्यक्रम अन्त भएको छ। म यो अध्यक्ष योगाचार्य सरस्वतीजीलाई प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस पश्चात ग्रुप फोटोको कार्यक्रम छ। अतिथिजी, प्रमुख अतिथिजी र अतिथिज्यूहरूसँग सम्मानित व्यक्तित्वहरूको ग्रुप फोटोको कार्यक्रम रहेको छ।